অসম গোৰ্খা ছাত্ৰ সন্থাৰ এয়াই এক সাংস্কৃতিক এক সংগ্ৰাম। এই সাংস্কৃতিক সংগ্ৰামৰ জৰিয়তে তাৰ মাজে মাজে আমি এনেকে তিহাৰ সন্মিলনৰ যি আমাৰ হুঁচৰি বুলিয়ে কওঁ, দেউচী, ভৈলী ইত্যাদি আমাৰ মহিলাসকলে লক্ষ্মী পূজা দিনা যি ভৈলিনী গায়, সেই ভৈলিনী ইতিমধ্যে ইয়াত আপোনালোকে দেখিলে প্ৰদৰ্শন হৈ গ'ল। আৰু যি দেউচী আছে, যি আমাৰ আশীৰ্বাদ দিয়া হুঁচৰি, সেয়াও হয়তো ইতিমধ্যে প্ৰদৰ্শন হৈ গৈছে। তো গতিকে ৰাইজ, यो कुरा भन्न चाहन्छु कि भन्दाखेरि अखिल असम गोर्खा छात्र सङ्घले केवल शैक्षिक मात्रै सङ्ग्राम नगरेर सांस्कृतिक सङ्ग्रामलाई पनि यसरी नै तिहार सम्मेलनद्वारा हाम्रो वेशभूषादेखि लिएर दौरा सुरुवालदेखि लिएर हाम्रो जो सांस्कृतिक सङ्ग्रामलाई अगाडि बढाएर आएको छ र सामाजिक सङ्ग्रामलाई पनि हामीले अगाडि बढाएर आएको छौँ र जो हाम्रो बौद्धिक सङ्ग्राम छ त्यसलाई पनि हामीले यसरी नै अगाडि लगेर आएको छौँ। र तपाईँहरूलाई यो ज्ञात गराउन चाहन्छु कि अखिल असम गोर्खा छात्र सङ्घको यहाँ जति पनि कार्यकर्ताहरू छ, विशेष गरेर शाखा समितिमा यो कार्यकर्ताहरू केवल उनीहरू गोर्खा पार्टी चाहिँ होइन, उहाँहरू यहाँ 40 घर 50 घर जति पनि छ, तपाईँहरू सबैजना यहाँ जति पनि भाइ बहिनीहरू पढ्नुहुन्छन् उहाँहरू सबैजना अखिल असम गोर्खा छात्र सङ्घ या त उहाँहरू गोर्खा नै हुन् र जो जडित छन् उहाँहरू पनि गोर्खा हुन्, जो जडित छैनन् उहाँहरू पनि गोर्खा हुन्।
जकाइ जकाइ छ। को बहिनी? यी छ भाउजूहरू छ। माइकेलको आउँछ, केशव छन्। कोही अहिले आउँछन् होला, अहिले आउँछन् होला।
विशेष गरेर यो कुरा भन्न चाहन्छु कि भन्दाखेरि आजको तारिखमा नेपाली भाषी जति पनि बोल्ने व्यक्तिहरू छन् उहाँहरू सबैजना गोर्खामै जडित छन्।
म आउँदिनँ नि, म आज 3 दिन पछि आएको।
यो अखिल असम गोर्खा छात्र सङ्घलाई 1976 देखि लिएर जन्मलग्नदेखि नै अर्थात् केवल मात्र आफ्नो छात्र सङ्घको सङ्ग्रामलाई अगाडि बढाउने होइन, यसलाई हाम्रो यहाँ हामी यहाँ इस्टाब्लिस अर्थात् हामी यहाँको असमको हामी भूमिपुत्र हौँ, असমৰ যে हामी भूमिपुत्र, আমাৰ যে ইয়াত राइटको আমাৰ যি राइट्स আছে, আমাৰ যি अधिकार আছে, এই अधिकारসমূহ লাগে।
म त अस्ति आएको, म 3 दिन भयो आएको, 3 दिन भयो। सबजना भन्नु तिनीहरूको थुप्रै छन् महिला। छ नि हिमालयको दिदी, अग्रज बगिरहेको।
हाम्रो जनमानसको निम्ति यो अधिकारहरू खोज्दै आएको छ। विशेष गरेर हाम्रो यहाँ बाँस गाछ कपासको निम्ति र हाँक र ढाक हामी हिँड्नु, हाम्रो जनसाधारणले असममा शिर उचालेर हिँड्नु सकोस्, यस प्रकारको सङ्ग्राम अखिल असम गोर्खा छात्र सङ्घले गरिआएको छ। विशेष गरेर यस सांस्कृतिक समारोह चलिरहेको बेला म धेरै कुरा नगरी तपाईँहरूलाई पुनर्बार यही दोहोऱ्याउन चाहन्छु कि भन्दाखेरि अखिल असम गोर्खा छात्र सङ्घको मूल उद्देश्य नै हो असममा बसोबास गर्ने 30 लाख गोर्खाली जनसाधारणको निम्ति आफ्नो हित अधिकार अर्थात् आफ्नो जनसाधारण आफ्नो गोर्खाली समाजको हित भलोको निम्ति र हाम्रो जो एज पर इन्डियन कन्स्टिट्युसन हाम्रो पाउने जो अधिकार छ, हाम्रो जो राइट छ, त्यो अधिकार पाउनुको निम्ति आज अखिल असम गोर्खा छात्र सङ्घले निरन्तर रूपमा गणतान्त्रिक प्रक्रियाले होस् या त डायलग विथ डायलग जसले दिन्छ, अब हाम्रो अधिकारहरू माग्दाखेरि जसले दिन्छ, जो सत्तामा बस्छ त्यो सरकारहरूसँग त्यो डायलगहरू गरेर हाम्रो अधिकार प्राप्तिको निम्ति सङ्ग्राम चलाइ आइरहेको छ। विशेष गरेर यहाँ एउटा राम्रो हाम्रो लागि एउटा वार्ता छ कि भन्दाखेरि आज अखिल असम गोर्खा छात्र सङ्घको साथसाथै गोर्खा महिला मञ्च अर्थात् यहाँ जति पनि हाम्रो दिदीबहिनीहरू अहिले मैले बोलेको बेला केही न केही सुनिराख्नु भएको छ, यो भाइले के बोल्दैछ भनेर। म कुनै ठुलो नेता वा के एउटा धेरै विद्वान व्यक्ति होइन, मैले पनि यसरी नै तपाईँहरू जस्तै एक दिन स्टार्टिङ जतिखेर मेरो पिरियड थियो, जतिखेर मैले यसको जातिप्रेमी एउटा मनोभाव थियो, तपाईँहरू जस्तै नै मैले अगाडिपट्टि गएर हाम्रो भास्कर दाहालज्यू भनौँ, हाम्रो एकजना प्रखर वक्ता, अखिल असम गोर्खा छात्र सङ्घको एक समयको प्राक्तन सभापति अर्थात् प्रखर वक्ता डाक्टर हर्कबहादुर छेत्री भनौँ, जो कि हाम्रो फाउन्डर प्रेसिडेन्ट थिए, उहाँहरूको सोच विचार, उहाँहरूले के सोच्दैछ, उहाँहरूले के सोचेर बोल्नुहुन्छ, उहाँहरूको सोच विचारलाई अनुकरण गरेर नै मैले आज यो मञ्च समक्ष आफ्नो जातिप्रेमी मनोभावले यहाँ तपाईँहरूको समक्ष केवल मात्र आफ्नो चिन्ता मात्र पोखेको हो। र अखिल असम गोर्खा छात्र सङ्घ गर्ने जति पनि हाम्रो जकाई शाखाको भाइहरू हुनुहुन्छ, मेरो सतीर्थहरू हुनुहुन्छ, उद्देश्य एउटै हो, हामी यहाँ शिर उचालेर बाँच्न सकौँ, आफ्नो हित अधिकार आसाम भूमिमा हामी प्राप्ति गर्न सकौँ। यति नै भन्दै मेरो छोटो भनाइ यो तिहारको रमाइलो साँझमा फेरि पनि तपाईँहरूलाई तिहारको शुभकामना, तिहारको शुभेच्छा दिँदै मेरो छोटो भनाइ यतिमै समाप्त गर्दैछु। धन्यवाद। जय आसाम, जय गोर्खा।